यता ठन्डा राम परेछ रक्सौल, के काम।
यहाँबाट किनेर लिएर जान दिन्छ त?
त्यहाँको त्यो मासु खायो भने मान्छेलाई सियो हैजा लाग्छ। आमामामा कस्तो हरियो झिँगा लागिरहेछ।
त्यस्तोमा राखेको छ मासु।
अनि कति भयो?
10 रुपियाँ काटेर दिन्छ त उसले, 40 रुपियाँ आइसी फिर्ता दिन्छ त।
50 दियो।
अनि 50 रुपियाँ त 40 रुपियाँ आइसी फिर्ता दिन्छ नि त।
भाइ पैसा पुगेन त अझै। ओ भैया।
ओ भाइ पैसा पुगेन त। अहिले चाहिँ हामी वीरगन्जमा आइसक्यौँ। यो चाहिँ टाँगा लाग्ने ठाउँ हो, यहाँबाट चाहिँ टाँगाहरू लाग्छ। र आज चाहिँ म स्कुटरबाटै तपाईँहरूलाई चाहिँ वीरगन्जको बारेमा बताइरहेको छु, किनभनेदेखि आज हामी जाँदैछौँ रक्सौल। र रक्सौल चाहिँ आज सायद यो हाम्रो अन्तिम पटक हुनसक्छ रक्सौल, किनभने हामी महिनामा एक दुईचोटि त गइ नै रहेको हुन्छौँ, तर यो चाहिँ हाम्रो अन्तिम पटक हुनसक्छ। किन भन्दाखेरि अहिले भन्सार एकदम टाइट गरेको छ। 100 रुपियाँको सामान लिएर आउनलाई पनि अहिले धाउ धाउ छ क्या, भन्सार लिने त्यस्तो खालको किसिमको छ। त्यही भएर अब हामी चाहिँ यो चाहिँ खासमा अहिले हामी जान लागेको चाहिँ सामान किन्न भन्दा पनि के छ अवस्था, मान्छे कतिको छ भनेर बुझ्नको लागि जान लाग्यो हो। अहिले चाहिँ हामी ठ्याक्कै रक्सौल जाने बाटोमा आइपुग्यौँ। यो चाहिँ रक्सौल जाने बाटो हो। अब चाहिँ हामी यहाँनिर रक्सौलको लागि जाँदैछौँ। टाँगाहरू पनि छ, मान्छेहरू पनि छ है, मान्छेहरू पनि देखिरहेको छ। अब हेरौँ के छ, पहिलाको जस्तो छ कि छैन रक्सौल।
ठिकै होला हौ। क्रिममा बनाउनु।
यहाँ पुरै भत्काएर यस्तो बनाइसकेको छ। हामी जाने चाहिँ यो लाइनमा हो, यो सिधै जाने हो। आउँदाखेरि चाहिँ उताबाट आउनुपर्छ, ऊ यहाँनिर देखेको ठाउँबाट। चामलहरू पनि लिएर आइरहेको छ, लिएर आउनु त मान्छेहरूले, तर क्यास खै दिनुपर्छ कि के पर्छ थाहा भएन। अब सायद यहाँनिर त्यस्तो हामीले भने सोचेको जस्तो त खासै छैन क्या हो।
हरन बजाउनु, हरन बजाउनु मनाइ अरे, बजाइदिनु हरन।
तैपनि हेरौँ न हामी के हुँदो रहेछ हेरौँ।
त्यो हरन बजाइदिनु पर्छ नि,
हरन त कहाँ निषेधित ठाउँमा हरन बजाउनु हुँदैन नि।
मजा आउँछ।
तर हरन नबजा भनेको देख्दा देख्दै अनि हरन बजाउँछ त। अनि भारत र नेपालको सिमानामा ठुलो रहेको यो चाहिँ एउटा गेट हो। एकदम राम्रो छ यो गेट, बवाल मजा आउँछ रातिमा चाहिँ बल्छ। मैले एक्सपेक्ट गरेको जस्तै यहाँनिर चाहिँ एकदमै पातलो छ, बिजी नै छैन बाटो नै।
पहिला त कति धेरै हुन्थ्यो।
पहिला यस्तो डेन्जर बिजी हुन्थ्यो, त्यो बिजी भएको पनि म यहाँ हालिदिउँला।
परिवर्तन
परिवर्तन, बालेन सरकारले परिवर्तन चाहिँ गरेको छ ल, तैपनि अलिअलि त यसो भिड जस्तो त देखिरहेको छ है।
भइहाल्छ नि अब, के इन्डियन मान्छेहरूकै भिडहरू के।
इन्डियन मान्छेकै भिड हो। यो ठाउँमा मेन भिड हुने ठाउँ चाहिँ यही हो, तर यो ठाउँमा पनि त्यस्तो भिड छैन।
छैन छैन, भिडै छैन,
नेपालीले नै हो उठाउने भनेको नि। अनि
यो पसलै पुरै बन्द छ त दाइ, यो पसल बन्द छ त किन? कहिले खुल्छ? भोलि खुल्छ अरे, भोलि खुल्छ अरे भोलि।
यसलाई यसरी राख्ने बाबु, त्यो बाइक कसरी
यसलाई त उतै लिएर गएर हिँडे, लिएर गए पनि हुन्छ नि।
भिड छैन क्या अब।
लिएर जाने?
हाँ
राख्ने ठाउँै हुँदैन।
उतापट्टि त्यो ठुलो एरियामा।
वहाँ पर
अँ
फर्केर आएर गइहाल्यो।
ल अलि यता साइड लगा नि त।
होइन, उता उता राम्रो छ बाटो बाबु। त कहाँसम्म गएको? उता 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 राम्रै छ है बाटो। हामी गएको ठाउँमा अस्ति नै
कहाँनिर?
हामी अनलाइनको सामान लिनु गएको थियो नि, उता सिधै सिधै ठिक थियो नि त बाटो, ठिकै थियो नि है।
ए ठिकै थियो।
आज उता त्यही भन्थ्यो कि हामी बिहानमा जाऊँ, उतै उतै जाऊँ भनेको थियो। सब भुरा बटुल्दा बटुल्दा यतिखेर भइहाल्यो, कता जाऊँ, कतै नजाऊँ अब।
त्यहाँबाट उता पनि कहाँ खासै राम्रो छ त?
के रहेछ भनेर के खरबुजा कसरी दिन्छ होला है यता? त्यही लिएर फुटाइदिन्छ होला, लान
जसरी
के खरबुजा के केरा देखेन?
दिँदैन होला खरबुजा।
100 रुपियाँ केरा लान नदिएको।
यहीँ जति खाए खाए।
ऊ ट्रेन आइसक्यो, छिटो छिटो ट्रेन आइसक्यो, जाउँ जाउँ जाउँ।
कसरी आइसक्यो तेरो बाउ रेल हेर्नु चलिसक्यो। त्यहाँको त्यो मासु खायो भने मान्छेलाई सियो हैजा लाग्छ। आमामामा कस्तो हरियो झिँगा लागिरहेछ।
त्यस्तोमा राखेको छ मासु।
छ्या हट। आमामामा मलाई त टाउको दुख्यो भाइ त्यो देखेर त।
अनि यहाँको मान्छे त्यस्तो मासु खान्छ त?
छ्या यति बुजुक बुजुक हरियो झिँगा लागिरहेको तैँले हेर्नुहोस् होला। छ्या
मैले त हेरेको छैन।
लास्टै घिन लाग्यो मलाई त, त्यो देखेरै घिन लाग्यो।
पेट्रोल हो क्या यो?
त्यो खरबुजा कसरी पिस रहेछ त्यो झिँगा लगाइरह। हामी एउटा किनेर नि काटेर खानुपर्ने के, चिसो भए त हुन्थ्यो नि।
के बाबु
यहाँ सोधौँ नि यो मान्छेलाई के अरे यहाँबाट किनेर लिएर जान दिन्छ त भनेर।
उसलाई दिन्छ भनिहाल्छ नि। यता ठन्डा राम परेछ रक्सल, के काम।
यहाँबाट किनेर लिएर जान दिन्छ त?
हाँ जाने देगा, जाने देगा।
100 रुपियाँभन्दा बढी लान दिँदैन भनिरहेछ।
5000 का सामान ले जाइएगा तो जाने दे रहा है, जाइए अंदर।
5000 कहिलेबाट? हिजो भर्खर समाचार हेरेर आएको।
10,000 का सामान ले जाइएगा तो जाने देगा, 10,000 से ज्यादा सामान ले जाइएगा तो नहीं जाने देगा।
खै हेरौँ त्यहाँ अस्ति मैले हेरेको सुरुवाल छ कि हेरौँ, पसेर चित्त बुझाइदिउँ न त।
5000 भन्दा बढी सामान पनि लान दिन्छ भनिरहेछ।
कहाँनिरबाट हो? मैले अस्ति एउटा सुरुवाल लगाएको थिएँ। ए यहाँबाट होइन, यहाँबाट होइन, होइन यहाँ होइन, एउटा त्यो सुरुवाल लगाएको थिएँ कि मैले,
अब के हो यो बालेन सरकारले के गरे हो?
ए क्या चीज आपको लेना है?
अन्दर आएको हो। छैन सुरुवाल के सुरुवाल एउटा थियो कि
छ भने मात्रै हेर्नु, नभए नहेर्नु, टाइम छैन।
छैन भने छैन।
यसमा होइन।
कुरकुरे धरी लिएर जानु दिएको छैन, अनि त्यो 5-5 हजारको सामान त कहाँ लिएर जानु दिन्छ नि?
कपडा बोकेर जाने
कपडा बोकेर जाने होइन कि कपडा लाएर जाने हो,
लाएर गयो भने चाहिँ जान देला।
लाएर गयो भने चाहिँ अनि यो के यो कहाँ लाग्छ?
यहीँ भित्र लाउने के।
नरिवल हो कि क्या हो यो? कि के हो यो?
बेल बेल
तेल कितना हो?
बजार त तर फितलो नै छ त होइन?
ठन्डा राम, ठन्डा राम।
लसुन पनि रहेछ। अब यो सबै लिएर गएर कामै छैन, सबै समातिदिन्छ।
ओए ओए काँक्रो खाउँ न बरु नुन हालेर तासेर दिन्छु। काँक्रो नुन हालेर दिन्छ के? ओ भाइ कसरी हो यो? 30 रुपियाँ किलो? आधा किलो जोखेर अनि खोइ त पानी खोइ, यो माटै माटो हो भनेको काटेर नुन हालेर दिन्छ के?
किलो लिएर जानु ल।
दिन्छ काटेर नुन हालेर यहीँ खानको लागि।
अँ ऊ अँ अँ होइन एगो होइन, अँ छिल्देऊ।
मिठो हुन्छ यो।
कति भयो?
नजोकिकन
के भयो?
10 रुपियाँ का है।
आइसी 10 रुपियाँ भएन, त्यस्तो महँगो भयो।
30 रुपियाँ भयो तिम्रो। ऊ ट्रेन आइरहेछ।
ए एउटै चारवटा हुँदो रहेछ यार।
त्यही खायो भने त्यसो।
एउटा भए त भइहाल्यो।
ए एउटै चारवटा हुँदो रहेछ,
मलाई कुन दिने दिने है हातै
म यो होइन,
ल यहाँ ल्याउनु खाइहालौँ, भोक लागिसक्यो।
म धेरै नुन भएको खाने।
ऊ त्यहाँ हाल्न लगाउ न।
त्यहाँ हालिदिन्छ नि त नुन।
एउटा चारवटा हामी 5जना होइन?
हामी दुईजना खान्छौँ। अलि नुन हाल त भाइ।
20 रुपियाँ बबाल।
तितो तितो छ,
आमा कति त हो
पुरै तितो छ त भाइ। काँक्रो त तितो छ, तितो।
आमा आमामा। फेद
तितो
फेदको झन् तितो, तलको तितो।
यो तलको उदाएर राम्रोसँग छिलेको परेछ त।
कसम ढाडे भने त्यो चाहिँ यस्तो तितो नै थियो।
मेरो पनि टिका खाएर हेर्नु।
कति रुपियाँ भयो?
50 रुपियाँ
50को कति रुपियाँ हुन्छ?
100 का 60 रुपियाँ।
कतिवटा खाएको र?
10 रुपियाँको।
एउटा त आयो त, 10 को 15 भयो।
अनि 10 रुपियाँको भयो।
अनि कति रुपियाँ भयो?
10 रुपियाँ काटेर दिन्छ त उसले 40 रुपियाँ आइसी फिर्ता दिन्छ त।
50 दियो।
अनि 50 रुपियाँ त 40 रुपियाँ आइसी फिर्ता दिन्छ नि त।
के भने
मैले 100 रुपियाँ दिएको के नेपाली, अनि मलाई 50 दियो, कति भयो?
10 रुपियाँ आइसी। ए नेपाली 100 रुपियाँ दिएको?
अँ
भाइ पैसा पुगेन त अझै? ओ भैया
ओ भाइ पैसा पुगेन त।
100 का 60 हुआ ऐसे, 50 को नहीं फेर दिए 10
अनि एउटा कति हो?
50 इन्टु
100को 60 हो।
दुईटा कति क्या हो?
15 रुपियाँ छ खुजुरा।
100 भागा 1.6 62 रुपियाँ हुन्छ।
नेपाली 15 भयो होइन?
अँ
त्यो पैसा दिनु,
ए 100को 62 आइसी 50 रुपियाँ दिएको छैन,
त्यो पैसा दिनु, पैसा
भयो बराबरी।
2-3 रुपियाँ तलमाथि भयो, उसले बढी लियो।
ए 2-3 रुपियाँ तल माथि छोड्यो।
कसरी 2-3 रुपियाँ तलमाथि भयो? त्यो 60 रुपियाँ भयो।
100 रुपियाँ दिएको, यसको कति रुपियाँ भयो? 50को कति?
50को 80 रुपियाँ भयो,
हामीले कति खाएको?
80 90 100 20 रुपियाँ कटाएछ। 15 रुपियाँ हुन्थ्यो भने 20 रुपियाँ कटाएछ।
100 रुपियाँ हुन्छ भनौँ न।
छ्या मिठो होइन।
20 रुपियाँ
ओ भाइ त्यसो भए 5 रुपियाँ बेसी गएको है तिम्रोमा, एउटा सानो देऊ रे यसलाई। यो बहिनी खान्छ अरे, अनि खोइ त सानो नि छैन, भेट्दैन।
ऊ त्यहाँ त्यो डल्लो छ, ऊ त्यो सानो
ए अँ छ्या यस्तो यो सानो खान त, यसलाई तास देऊ त, यसलाई तास देऊ त।
पर्दैन कि छोडिदिनु पर्दैन।
खान्छ अरे त खाँदैन।
नुन हालेर खानु।
ल के ल
त्यो राम्रोसँग छिल्ने, त्यसले गर्दा तितो
धेरै
तेरो कहाँ पैसा निकालेर
भएको
धेरै नुन, धेरै नुन हालेर
लिँदैन, के को पैसा लिनुहुन्छ?
मम्मी, धेरै नुन हालेर,
ए नुन खानु भने किडनी फुलेर यत्रो पत्थरी निस्किन्छ तेरो फेरि।
के तल राम्रोसँग काटेको छैन क्या त्यो भएर।
आमा छोरोलाई पत्थरी खाना चाहिँ कहाँ
धेरै नुन, धेरै नुन हालेर। म त
आजकल चाहिँ
धेरै नुन खाने
कहाँ
नै
ल जाउँ अहिले यहाँनिर हामीले खायो भने पैसा लिन्छ फेरि, अलिक उता गएपछि खानुपर्छ।
लाग गाडीले
तल भएको त्यो जमेको पानीले हात धुइरहेको त्यही हातले काटेर दिइरहेको
त्यो यहाँ यस्तो फोहोर छ देखिन चाहिँ। कता जानु लाग्यो?
उनीहरूले भने खान्छ हाम्रो। है छोरी, अहिले कति पनि हात नपुग्छ ल, दुइटा हातसँगै आफै लिएर बस्छ।
बिल देखायो भने त लानु दिन्छ होला नि।
छ्या एकछिन यहीँ उभिनुपर्छ जस्तो छ भने।
म त
चट लगाएर जान मिल्छ।
सेतो खालको
चप्पल खोलिरहेको के।
गर्मीमा लाउने खालको एउटा छ यार।
हात त्यतिकै राख।
यहाँ अनि लिएर जानु दिन्छ त? लिएर जानु दिन्छ नेपालमा?
हाँ।
100 रुपियाँको पनि ऊ भन्सार लाग्छ के?
नहीं नहीं, वैसा बात नहीं है। 5 से 6 हजार की शॉपिंग करके जा रहा है।
अभी जा रहे हैं, त्यसो भए त राम्रै कुरा हो।
हाँ।
5-6 हजारको जार आयो भन्छ, फेरि मोबाइलमा चाहिँ एक दर्जन केरा लगाए पनि पछाडि देखाइन्छ।
त्यो त अस्ति नैको चोटि हो नि त, यो गृहमन्त्रीबाट हटेपछि चाहिँ अलिक लुज भएको जस्तो लाग्यो।
हट्नु नदिनु पर्ने रहेछ त्यसो भए।
खुद ही हम ही लोग शॉपिंग करा के
हट्ने म त हट्ने बित्तिकै।
इधर से शॉपिंग करके जा रहा है लोग, कोई दिक्कत नहीं है।
छोरी
कहाँ गएको थियो?
ऊ त यहाँ हावा खाँदै रहेछ।
के गरिरहेको तिमी यहाँ?
ल हिँड, तिमीलाई
कान्छी लान दिँदैन, नखोज, दिँदैन।
यसलाई भिडियो देखाइदिनु पर्ने रहेछ अस्ति त्यो मोबाइलमा आएको, के गर्नु।
399 रुपए में घर ले जाओ।
गाइज हामीले खोजेको चाहिँ यहाँ केही पनि भेटाएन। अब हामी चाहिँ यतातिर जाँदैछौँ कस्मो बजार। यो चाहिँ कस्मो बजार हो।
कास्मो बजार, कास्मो, कस्मो होइन क्या, कास्मो। के छ त यहाँ चुज गर्ने केही छ छैन। अनि ब्यागमै आउँछ पाउचहरू।
कहाँ गयो गौरव? यहाँ त खैले त कस्तो देख्दो रहेछ?
खुम्चिहाल्छ नि।
सुती चामक चुमुक भन्यो भने सुती नै होइन नि फेरि,
कलर चाहिँ किन त्यस्तो नि,
हरियो कलर।
ब्यारेकको कलर,
अनि घाममा लाएर हिँड्दाखेरि अनि कालो
यो
ब्यारेकको कलर जस्तो।
लगाएर के काम, गाडहरू जस्तो देखेको कि
अँ
गाड जस्तो देखिरहेको।
यहीँ त्यहाँ एसीमा बस्नु पाउँछ बरु बस्यो अलि बेर।
बाहिर निस्केको त कस्तो गर्मी हो आमामा, भित्र एसीमा बसेर होला।
सुरुवाल दुइटा लान पायो भने, सुरुवाल पायो भने चाहिँ लान्छु भने मैले।
कहाँ के काम त्यो त्यस्तो नाथे सुरुवाल मात्रै।
राम्रो छ के त्यो सुरुवाल, राम्रो नि रहेछ।
ए अस्ति न तपाईँ र मम्मी मात्रै आएको हो क्या?
उदय नै आएको, गौरव पनि आएको होइन, बहिनी आएको, बहिनी आएकी हो।
ए अस्तिको चोटि, लास्टचोटि
अँ बहिनी, म, दिदी
यताबाट पनि गेट बनाएछ त,
है।
यताबाट पनि गेट बनायो क्या उहाँ रेल ऊ
अँ धुलै धुलो हो बाबु। यहाँबाट हो, उहाँ माथिबाट हो।
यहीँबाट होइन,
हुन चाहिँ के गर्ने हो?
माथिबाट जाउँ न त।
मम्मी।
यहाँ नयाँ खोलेछ होइन,
अँ
नयाँ त खोलेछ, मान्छे खै फिटिकै छँदै छैन।
कस्तो खालको टाली हाले जस्तो गरेको हो त्यो, के हो हालेको त्यस्तो भित्ता भित्तामा क्या यो?
केमा रङ हो रङ, जाउँ न, के हेरिरहेको, के हेरे हो,
ऊ त्यस्तो जुरोमा लाउने हेरेको, जुरोमा लाउने क्या बहिनीलाई होइन रहेन त्यस्तो, ऊ त्यस्तोबाट क्या।
केमा लाउने छैन। जाउँ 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 जाउँ।
बहिनीलाई अस्ति दिदीले किनेर लाउनु थियो, त्यही लगाइदिनु भएको थियो, कति राम्रो देखाएको थियो। एक दुईवटा यसो किनेर लगेर राख्यो भने यसो लाउनु कतै हिँड्दाखेरि भने यस्तो किन्ने, यस्तो छिर्यो फेरि त्यो यहाँ होइन त्यो अनुहार त्यस्तो।
अब यतातिर छिर्न थालेछ फेरि यिनीहरू। के भयो के भयो,
के भयो छोरी, चप्पल पायो भने किनिदिन्छु ल राम्रो खाले।
हान्दैन 100।
गोरु खोइ त कहाँ छिर्यो त्यो त निकाल्ने,
छोडिदिनु, त्यो आउँदै गर्छ, त्यो आउँदै गर्छ, त्यो छोडिदिनु।
कहाँ गयो त्यो चाहिँ बाबु?
आउँछ भने आउँछ, यस्तो बेलामा छोडिदिनुपर्छ के।
अँ जाउँ जाउँ जाउँ,
ल यिनीहरू त रक्स ल्याएर छोडिदिनुपर्छ भनेर हिँड्छन् त बा।
तर हराएपछि त्यहाँ निवेदन दिउँला उसमा।
छोडिदिनु।
ल
तर मान्छे त खासै छैन है धेरै,
यस्तो बेलामा उ गर्नुपर्छ के, ल
आएन अझै, त्यो हेरेर बसिरहन्छ, छोडिदिनु त्यसलाई।
लुई लुई चाहिँ किन उ गर्ने होला?
ओहो कस्तो यो सुर्तीको गन्ध आयो यार, मुख थुन्नुपर्छ।
नापेर खानुपर्ने यसलाई।
अरे
तपाईँहरूले यो 50 ताली लिएर गइसक्नुभयो, अहिलेसम्म चेत आएको छैन यस्तो चिज लानुहुन्न भनेर। यो 5 ताली तपाईँले लिएर जानुभयो, 5 तालीको 500 भनेपछि 800-900
मेरो त उयो बिग्रेरै गएको।
छैन, खै
रुपियाँ त यसमा खर्च गरिसक्नुभयो तपाईँले।
छैन त गौरव।
मम्मी, दादा, मलाई
यस्तो छ अरू कलर? नहेरे छोडिदियो बरु। यस्तो पिङ्क कलर त के लिनु, अन्त पछाडि पनि पाउँछ होला।
एउटा मिनरल वाटर लिई, मिनरल वाटरको बोतल लिई, त्यसमा नापेर खा, एक बोतल खायो भने 1 लिटर हुन्छ।
अँ झन् त्यो सजिलो हुन्छ। के जाबीले
जाउँ जाउँ जाउँ, ल नकिनिदिएको
यस्तो घरमा छ अस्ति भर्खरको नयाँ छ बोतल।
मलाई चाहिँ
कान्छीले, नकिनिदिएको कान्छी रिसाएर हिँड्ने, अब रिसाएर हिँड्ने त्यो।
ल आऊ आऊ,
जाउँ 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 जाउँ, त्यो रिसाएर हिँडिसक्यो त्यहाँ ऊ।
हजुर त मलाई छुँदैन रहेछ।
आऊ म छुन्छु तिमीलाई, आऊ छिटो, अहिले त्यहाँ मान्छे समातेर लिएर जान्छ।
केटी
पिङ्क कलर भयो भने नकिनिदिए अरे तपाईँले।
बहाना बनाएर त
यसलाई भने चप्पल छ कि एउटा हेर्नु पऱ्यो।
चप्पल हेर्न छोडिदिनु जाउँ।
यो आएको बेलामा क्या यस्तो लाउनु छोरी यस्तो।
कुन चाहिँ किन्न लाग्यो खै?
हटी न ढुका न दिला रोडै
छोडिदिनु।
होइन के लाउँछ यसो सस्तो नै हुन्छ यसो।
अनि त्यत्रो त कहाँ ठिक हुन्छ त्यसलाई।
यो कसरी हो र?
ये वाला 50 का।
ल ल हिँड। भएन किचिक्कै गएको थियो 200 नेपाली अब 200 छ भने दामी आउँछ
छैन।
के
चप्पल।
त्यही भएर लिनुहुन्न कि, रक्सुल खत्तम भइसकेको छ अहिले त। हरेक सामान महँगो राख्ने होइन। अब हामी नेपालीलाई चाहिँ सस्तो जस्तो लाग्छ,
ऊ त्यो भैया त्यहाँ राख्छ
150 सस्तो जस्तो लाग्छ, तर यो सामान यहाँबाट चाहिँ फेरि डुप्लिकेट।
खै पानी किन्छु म पहिला। ल किन चाहियो भन न।
के चाहियो?
चटपटे खाने भने होइन त, अनि पानी किन्छु।
अघि भर्खरै चटपटे घरमा खाएर आएको होइन,
चाख्ने रे यहाँ।
अनि अहिले एकछिनमा खाना खाने भनेको छ।
यहाँ ले ल, उसले पनि 100 बोकेर हिँड्यो। यहाँ ले न गौरव, चटपटे बनाऊ।
चटपटे खानै पर्ने हो।
सबैजना भएर खाउँ, पानी खाउँ। पानी लिएन
चटपटे पानीपुरी यताउति खाइरहेको हुन्छ।
ल जाउँ, खै पैसा ल्याऊ, आऊ पैसा ल्याउ न।
यस्तो धुलोमा बसेर के खानु?
यो कुल्पी खाने रे अब।
कहाँ के गरिकन बरु त्यो कुल्फी भन्दा पाइनएप्पल चाहिँ खाउँ बरु।
छ्या, धुलै धुलो।
धुलो धुलो उडाउँछ। के पनि खाने यहाँ त।
राम्रो स्ट्यान्डर्ड ठाउँमा जाऊँ न त
हुँदैन धुलो खऱ्यो।
ए, स्ट्यान्डर्ड ठाउँ त स्ट्यान्डर्डै रहेछ।
धुलोमा नखाने रे अनि कहाँ खान्छ अब? धुलो अरूभन्दा खान सक्ने होइन। होटलमा गएर।
यो मुला बच्चाहरू लिएर आएपछि यस्तै ल्याङ ल्याङ हुन्छ।
खाइदिनु भएन भनेको बोके बोके खानु पऱ्यो।
घर गएपछि पुलाउ पुलाउ।
हजुर खाइन पुलाउ पुलाउ।
कसरी हो यो?
10 का है, 20 का है।
10 को नेपाली कति पर्यो? 10 नेपाली कसरी पर्यो?
नेपाली 10 वाली नहीं है, 20 वाली।
नेपाली 20 वाला ह? खै
आइसी 10 नेपाली 15
हाँ है, आइसी भी है। आइसी वाली दे रहा है 10 रुपये।
अनि आइसीवाला नेपाली दिन मिल्ने, आइसीवाला नेपालीमा दिनु मिल्दैन र?
कस्तो ह कुनी?
एउटा हो, कतिवटा निकालेको?
कतिवटा खाने हो? एउटा खाने रे, एउटा एउटा एगो एगो रे।
म त खानु पनि खाँदिनँ पहिला।
ल खा।
कस्तो छ, मिठो छ?
सिद्धिनै लागेको छ त अनि के गर्नु अब? खुस।
मिठो त हुन्छ, अब म उता गएर खान्छु। जित्नु नभए चाहिँ खान्छु। मिठो हुन्छ तर जित्नु नभए चाहिँ
मिठो हुन्छ, एउटा किनिदिनु त।
खाने?
खान्थ्यो।
200 नभए चाहिँ खान्थ्यो नि त्यो।
होइन, जितपुरमा भए चाहिँ खान्थेँ रे, यहाँ भएर नखाएको रे। फेरि यस्तै दिए 50।
20 रुपियाँ 15 रुपियाँ नोट छैन अनि?
छैन।
100 रुपियाँ किन दियो त अनि?
अनि त यो खालि आइसी मात्रै आयो, आइसी कहाँ खर्च गर्ने अब? दुईटा भइसक्यो।
5 5 10 रुपियाँ घाट लगाइसक्यो तपाईँलाई। ल जाउँ।
दुईटा भइसक्यो आइसी।
अनि अघि 50 रुपियाँ आइसी दिनु पर्दैन त, 100 रुपियाँ दिनु सट्टा।
यो 100 रुपियाँ दिनु त नेपाली।
त्यो 50 रुपियाँ फिर्ता गर्नु।
अनि एउटा साटिन्छ भनेर होइन, यो लिनु। जा आइसी पैसा के काम हो?
कामै छैन त आइसी पैसा अब।
च्यात्यो भने नि लिँदैन नेपाली जस्तो।
10 रुपया खुल्ला भी नहीं है।
अब कति रुपियाँ आउने हो मलाई? अब 10 रुपियाँ चाहियो अझै।
त्यसो नेपाली 20 रुपियाँ माग्नु नि त।
यो कति रुपियाँ हो कुल्फी?
अनि नेपाली 20 रुपियाँ भएपछि भयो, 10 को 16 होइन त?
कुल्फी कति रुपियाँ हो त?
कति दिएको? 50 रुपियाँ दियो होइन?
यसको कति भयो?
यसको 20 को 30 भयो।
30 40 भयो भयो।
यो 10 को कुल्फी होइन? 40 रुपियाँ भयो।
मोटो मोटोवाला पनि आउँछ।
आइसी 40 रुपियाँ भयो, तपाईँसँग आयो आइसी 40 रुपियाँ।
यति आयो।
आइसी 40 रुपियाँ भयो, यो 20 रुपियाँ नेपाली कति रुपियाँ भयो?
के थाहा?
ल भयो, ल जाउँ जाउँ।
कति रुपियाँ भयो?
हो त, घाटा भयो त। अनि मैले भनिरहेको छु त 20 रुपियाँ आइसी चाहिन्छ अरू भनेर।
अनि हिसाब गर्न त त्यहाँ हिसाब निकाल।
कस्तो मुजी हिसाब? 20 रुपियाँ आइसी दिनु भन्न।
भएन, पैसा पुगेन भैया। 10 रुपियाँ।
दीजिए, सब दीजिए पैसा।
20 रुपियाँ आइसी, 10 50 रुपियाँ दिएपछि 10 रुपियाँ खाइ 40 रुपियाँ चाहिँदैन।
वो लमरी दीजिए, लमरी हो।
अब लमरी छैन।
कस्तो बुद्धि छ तपाईँको त।
यो आउँदैन कि मलाई आइस। ल भयो अब।
तपाईँले 50 रुपियाँ दिनुभयो, 10 रुपियाँ खाए 40 रुपियाँ फिर्ता आउँदैन त। अनि के आउँदैन तपाईँलाई?
अनि त्यहाँ त 50 रुपियाँ भइसकेको थियो,
कत्रो भाडा
कसरी 50 रुपियाँ भइसक्यो?
नेपाली 20 अनि इन्डियन 20। त्यहाँदेखि गन्दा 50 पुगिसक्यो, अब 40 आउँछ भन्दा 10 रुपियाँ बेसी आएछ।
दाइले 20 रुपियाँ माग भन्यो, तर मम्मी नेपाली 20 रुपियाँ माग्नु भयो क्या।
50 रुपियाँ आइसी दिएपछि त अनि 40 रुपियाँ नेपाली भयो।
त्यही भने मैले 40 आइसी चाहियो हो, त्यही भएर 10 5को किन्नै हुँदैन के। किन्ने बित्तिकै यता 5 यता 10 यता 2 गरेर स्वाँ स्वाँ जान्छ पैसा। आची खा।
क्या चिया भन्छ उधार
यो जाबी चाहिँ झन् चप्पल मात्रै खोलेर हिँड्छ होटेल।
होटेलमा गएर
यो त के हो, पुरै अङ्कलकै बारेर लिएर आएको
यो त होटेलकै छ फेरि, यसलाई चाहिँ अन्त होइन होटेलकै चिज।
बाहिरतिर खानुहुन्न क्या, नेपालमा भएको खान्थ्यो होला।
हो। बाहिरतिर त खानुहुन्न,
आमै त्यसरी खाँदाखेरि मान्छेलाई घोच्यो भने के हुन्छ?
नेपालमा भएको भए चाहिँ खान्थिस् तैँले।
इन्डियामा अम्बा काटेर नुन हालेर खाएर सही मिठो भएको थियो है, त्यस्तो भेट्नु भए चाहिँ खानुहुन्थ्यो। छैन रहेछ, उहाँ अम्बा त रहेछ, नुन हालेर त दिँदैन होला।
आमा यहाँ कसरी
लान पाउँदैन कसरी हो अम्बा?
120 रुपियाँ केजी हो, 20 रुपियाँ नेपाली।
नुन सुन छैन होला, नुन छैन छोरी, अनि के काम यो लान पाउँदैन। नुन छैन, त्यही पनि यस्तो धुलो छ पखाल्ने केले।
नुन छ? नुन छैन। ल राम्रो लाग्यो भने एउटा टिपेर हिँड्ने हो क्या, कहाँ खोजेर बस्ने होइन।
त्यही त हेरेकै हेरे त अलिक राम्रो त लाग्नु पऱ्यो नि त, लगेर मात्रै नि भएन, कालो भइसक्यो। छैन त्यस्तो त्यस्तो अँ छैन होइन, त्यो मैले खोजे जस्तो होइन।
सानो यस्तो डेन्जर भिड छ, यस्तो गर्मी छ, यहाँको मान्छेहरू कसरी यो यस्तो भिडमा बस्छ यार। म त इरिटेट भइसकेँ यो हर्नले गर्दाखेरि।
अहिले त्यो अङ्गुर कसरी
अङ्गुर त सोध्ने होइन, अङ्गुरमा रोग छ अहिले।
नखाउ रे, अङ्गुर रोग छ रे, हात हटा। पाइनएप्पल लगेर टुक्राएर खानुपर्छ क्या गर्नु?
हो बरु यो पाइनएप्पल चाहिँ खुबै खान मन लागिरहेको थियो, यो लानु पऱ्यो घर। दाइ यो कसरी किलो? 80 रुपियाँ, 80 रुपियाँ पिस।
पानी त अनि केही खाएकै छैन, त्यो पानी मात्रै भयो।
80 रुपियाँ नेपाली कितना हुआ? 130 रुपियाँ।
पहिला पहिला 10 रुपियाँमा बेचेर आफू आइयो हेर, त्यो पाइनएप्पल कता रोजा रोजा छैन होला अहिले त।
अहिले त्यो घरमा त फलिरह होला नि।
कसले गोडमेल गर्नु, कसले त्यो बिरुवा जोगाउनु र फल्नु
ल गाइज, म चाहिँ अहिले अब यसको बिलिङ गर्न जाँदैछु। दाइ यो बिलिङ गर्नु त, अरूभन्दा पनि त्यहाँ स्कुटर चोरेर लिएर जानु बेर छैन।
छैन। 50 रुपियाँ बेसी पर्यो
छोले भटुरे खाऊँ,
होला त, समाउँछ होला त भने यो लिएर गएर
रिस नलिन्न हौ।
डिक्कीमा हाल्नु।
के छ अहिले यस लिएर गयो भने समाउँछ कि समाउँदैन त दाइ? त्यहाँ लिएर गयो भने समाउँछ कि समाउँदैन? पुलिस समाते कि नै समाते? अब अहिले हामीले 2000को सामान लिएको छ, 2000 सामान लिएर गयो भने हामी आउँछौँ अर्कोचोटि।
यसमा हो बाबु,
फेरि सामान लान दिँदैन के? ओ हिजो त लिएर जान दिएन भनिरहेको थियो बालेन शाह। मलाई चाहिँ के डर लागिरहेको थियो भने हाम्रो स्कुटरहरू चाहिँ गायब हुन्छ भन्ने डर लागिरहेको थियो, तर फाइनल्ली स्कुटरहरू चाहिँ केही नै भएको छैन रहेछ।
किन हाने त पेटमा? म हानिदिउँ,
यो त पछाडिबाट निकाल त, डिकी खोल त,
अगाडि बस्नु हुँदैन।
हेलमेट निकाल न।
आऊ
ल अब चाहिँ हामी यहाँबाट घरतिर जान्छौँ। यहाँ मेन भनेको अब हामी वीरगन्ज जान्छौँ। वीरगन्जमा अहिले चाहिँ हामी यहाँनिर कस्टम अफिसनिर छौँ।
के गर नानी?
यहाँ पुरै जाम लागिरहेछ। त्यो चाहिँ बाइकको सेक्सन हो, उतापट्टि चाहिँ कारको सेक्सन छ, कारहरू जाने।
अब ल ठोकुर भयो।
अब हेरौँ यहाँनिर टन्नै भिड छ आज। राति हुने बेला भएर पनि होला यहाँ भिड धेरै भइरहेछ।
के हो तान्दैन क्या स्कुटीले?
र हामी चाहिँ सजिलै पार भयौँ है, हामीलाई चाहिँ त्यस्तो केही पनि गाह्रो भएन।
ल
उनीहरूले सजिलै पहिला जस्तो थियो त्यस्तै तरिकाले चाहिँ सजिलो तरिकाले हामीलाई चाहिँ छोडिदियो। तर अब खासमा अब के कुरा भयो यहाँ चाहिँ के कुरा चलिरहेछ भने 5000सम्मको चाहिँ छोडिदिएको छ अहिलेलाई भन्ने चाहिँ कुरा चलिरहेछ। अब यो कतिसम्मको सत्यता हो, किनभने हामीले चाहिँ अहिले 5000को सामान केही पनि लिएर आएको छैन, यो 200-300को सामान बोकेर लिएर आयो।
क्या
अब चाहिँ यहाँनिर हामीले देख्न सक्छौँ यस वीरगन्जमा चाहिँ पुरै यो सब भत्काइसकेको छ। त्यो साइड पनि देखाइदिए, यसरी हेर, यो अब कति मान्छेहरूले म त करोडपति हो भन्ने मान्छेहरू पनि अहिले अब रोडपति भएर त यहाँ आमा यहाँ हेर्दै त्यो पछाडि देखाइदियो त।
चामलको बोरा ल्यायो भने नि ल्याएर खोलेर अनि त्यहाँ आएर खोलेर देखाएर लानुपर्छ अरे। अनि गौरव भन्छ बन्द हुँदा चाहिँ के ल्याए हुन्छ र त्यो भित्र भन्छ। अनि यतातिर गोटीहरू हालेर ल्याउनु मिल्दैन त चामलको बोराभित्र, जे पनि हालेर ल्याउनु मिल्छ नि। तँलाई के थाहा छ कहाँ खस्छ? प्वाल बनाएर हाल्ने चामलको बिच बिचमा सुनका डल्लाहरू, सुनका डल्लाहरू त्यसै भए नेताको सुनका 25 कति कति तोला किलो सुन हामी पनि बनाउनु परेन अब अलिअलि गरेर जाउँ। कसरी प्लेट हो हजुर?
50 रुपये, 50 रुपये,
कति आउँछ?
10 वटा।
छोड न, छोड छोड, ल ल समाइहाल न, जसको भयो भने खाइहाल। पख न, म खुवाइदिन्छु र भएन, नकराइ गर।
म खाइहाल्छु।
भाग दुइटा दुइटा आउँछ।
ल हिँड।
ल त
के भयो छोरी, भएन? ल
आएको दुइटा दुइटा मात्र
10वटा
मैले भने हो क्या नि,
दुइटा मात्र
यसले भनेको त्यस्तो
मैले भनेको थिएँ नि।
3टा खुवाइदिएको हजुर, मैले एउटा मात्रै खाएको।
टन्न खानालाई त अनि घर नखाने हो र।
चटपटे खान दिन्छु क्या, चटपटे चटपटे खान दिन्छु क्या।
चटपटे खान्दिनँ। चटपटे भन्दा पानीपुरी मनपर्छ मलाई।
ल त्यो उहाँ गएर 50को यसलाई मात्रै खान दिन्छु। ल चटपटे नखाने पानीपुरी मात्रै नगर न गौरव।
गौरवले त भनिरहेको थियो, त्यसले अहिले दुइटा मात्रै खान पाएँ भन्छ।
अनि भोक लाग्छ खाँदैन त मान्छेले।
3टा खाएको यसले, मैले एउटा मात्रै खाएको, त्यो एउटा पनि नखाएको।
तिनवटा लगाउँछ भन्छु त, तिनवटा लगाउँछ अरे। हजुर पनि कस्तो खालको मान्छे होला।
अब त्यो अर्काको सिसा निकालिदिने भयो त्यसले। अब त्यहाँ यो कहाँको हो?
कसरी हो?
पहिला एउटा चाखी हेरौँ न,
100मा 3, 100मा 3 किलो रे, 50को 1.5 किलो लानु पऱ्यो। त्यो प्लास्टिकले, त्यो प्लास्टिकले ठिकै छ, काँडावाला छ, गरिबमा शीतल पनि गर्छ, राम्रो पनि हो।
100मा 3 किलो।
त भाइ सबै दुइटै गिलास कस्तो मिडियम साइज? ल ल बनाइदेऊ नि। छोड न।
आइस पनि छ, इलेक्ट्रोनिक मेसिन जस्तो छ यो त, इलेक्ट्रोनिक हो है। ए सर र मेसिनमा हाल्यो, गुलियो उखु नै होला नि त यो।
चिसो।
क्या यहाँ छानेर यतापट्टि आउने हो? ए त्यसरी आउँदो रहेछ नि त
हातको होइन, हात पेल्नु
त्यो। अनि उहाँ त्यो खट्टङ डङ डङ गर्ने त कामै छैन रहेछ त्यो, कति आनन्दले चल्दो रहेछ। के ब्याट्रीबाट हो? कति पर्दो रहेछ यो मेसिनलाई? 4 लाख? आमा
40,000
4 लाख रे।
4 लाख।
40,000 भए त सबै लिएर घरमा राखिहाल्छ होला नि जुस बनाएर गरेर।
अँ ए यस्तो रहेछ ल।
होइन कस्तो अहिले बुट्टा भएर आउँदो रहेछ है त्यो उखुमा पनि। कि के मेरो आमाले त्यो देखायो।
अँ होइन ऊ त्यो त्यहाँ पेलिएको गाडिया हो क्या।
ऊ त्यसको क्या, ऊ त्यसको बुट्टा नि
अँ निकाल्ने चाहिँ कता हो खोइ?
चुसे जस्तो बनाउँदो रहेछ।
यहाँ
ए खोस्टा बनाइदिएको रहेछ त, त्यस्तो बनाइदिएको रहेछ,
पुरै फुर फुर उड्ने जस्तो बनाइदियो।
दुईचोटि पेल्दामा है, एकचोटि यहाँ त्यतिको बनायो।
यस्तो मजाको भएपछि त।
अनि त्यो खोइ केलाई दाँतलाई त्यो,
अँ हाल्नु हाल्नु
हाल्दैन हाल्दैन, अमिलो मस्त हाल्नु।
अनि उयो टक्क आइस हालेर होइन चिसो बनाएर छ अरे।
छ आइस छ दाइ? ए गजब हुन्छ।
यहाँभित्र
चिसो
ए चिसो? अँ यतिको ठिक छ, ठिक छ होला।
अरू हाल्ने आइस?
आइस हाल्यो भने अरू हाल्दिनँ एउटा, चिसो होस् न अनि गुलियो हुन्छ, चिसो हुन्छ, मजा आउँछ नि खान।
हाल्नु न।
किन जानु
तँ नखाने हो नि होइन, तँ त आइसक्रिम खाने हो।
म नखाने,
थाहा न त्यो आइसको त एउटा
आइसको चौटा भने उसले त्यहाँ आइस हालेर अनि चिसो हुन्छ क्या, त्यो चौटा पर्दैन।
पाउँदैन पर्दैन भनिदिएको यसलाई।
म खाने होइन,
कत्रो चाहिँ गिलास आउँछ
ठुलो रहेछ त्यो गिलास त,
म नखाने, म कोन आइसक्रिम खाने हो नि त।
आइसको चौटै परेको त्यसमा त। ए यसमा त आइसको ल गरौँ
अझै खाने हो, एकै गिलास खाने हो?
चिसो भएपछि त मजा आउँदो रहेछ।
होइन यो चाहिँ अँ भन्छ।
अहिलेसम्मकोमा चाहिँ जस मिठो चाहिँ यही भयो है।